नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। संसदको सार्वजनिक लेखा समितिले दूरसञ्चार प्रदायक संस्था एनसेल किनबेचका क्रममा भएको भनिएको करछली सम्बन्धी विषयमा छानबिन गर्न अर्थ मन्त्रालयलाई 3 महिनाको समय दिएको छ। सिंहदरबार स्थित समितिको कार्यालयमा आज बसेको बैठकले सो मन्त्रालयलाई एनसेलबाट ऐन अनुसार कर असुली गर्न 3 महिनाको समय दिएको हो। बैठकमा समिति सदस्यले अर्थ मन्त्रालय र कर कार्यालयका अधिकारीसँग एनसेल किनबेचका क्रममा छली भएको कर र अहिलेसम्म उठाउन नसक्नुको कारण मागेका थिए। बैठकमा सहभागी अर्थ मन्त्रालयका सचिव शान्तराज सुवेदीले कर असुलीका विषयमा काम भइरहेकाले अझै 3 महिनाको समय आवश्यक पर्ने बताउनुभयो। करको दायित्वबाट कोही कसैले उन्मुक्ति नपाउने उहाँको भनाइ थियो। कर कार्यालयका महानिर्देशक चूडामणि शर्माले एनसेलको विषयमा कानुनी र सैद्धान्तिक पक्ष सकिएकाले जतिसक्दो चाँडो निर्णय सार्वजनिक गर्ने बताउनुभयो। एनसेल टेलिसिरियाले एक्जिएटालाई बेच्दा 23 अर्ब रुपैयाँ करछली गरेको आरोप लागेको थियो। गत वर्षको चैतमा दिएको निर्देशन कार्यान्वयन नभएपछि लेखा समितिले वास्तविकता पत्ता लगाउन अर्थ मन्त्रालयको आग्रहमा पुनः 3 महिनाको समय दिएको हो। समसामयिक विषयमा छलफल गर्न प्रमुख प्रतिपक्षी नेकपा एमालेको स्थायी समिति बैठक बसिरहेको छ। राजधानीको धुम्बारा स्थित पार्टी केन्द्रीय कार्यालयमा जारी बैठकमा सरकारले संसदमा टेबल गरेको संविधान संशोधन विधेयक लगायतका विषयमा छलफल भइरहेको छ। यस्तै बैठकले पार्टीले सञ्चालन गरिरहेको देशव्यापी अभियानको समीक्षा गर्दै थप कार्यक्रम तय गर्ने बताइएको छ। संयुक्त अरब इमिरेट युएईमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले आज समकक्षी मोहम्मद बिन रसिद मोक्तुमसँग आपसी हित र द्विपक्षीय चासोका विषयमा कुराकानी गर्दै हुनुहुन्छ। वर्ल्ड फ्युचर इनर्जी समिटमा सहभागी हुन हिजो युएईको राजधानी अबुधाबी पुगेका प्रधानमन्त्री दाहालले नेपाली कामदारको समस्या समाधान गर्न सुरक्षित एवं भरपर्दो रोजगारीको वातावरण बनाइदिन र कामदारको सुरक्षाको विषयमा समेत मोक्तुमसँग कुराकानी गर्नुहुनेछ। परराष्ट्र मन्त्रालयका अनुसार पछिल्लो समय नेपाली कामदारको अवस्था जटिल बन्दै गएपछि सरकारका तर्फबाट प्रधानमन्त्री स्वयंले त्यसमा चासो राख्दै आउनु भएको छ। यस्तै प्रधानमन्त्री दाहालले भोलि समिटमा सहभागी हुन अबुधाबी पुगेका विभिन्न मुलुकका राष्ट्र तथा सरकार प्रमुखहरूसँग समेत छुट्टा छुट्टै छलफल गर्नुहुनेछ। भेटका क्रममा दाहालले द्विपक्षीय, क्षेत्रीय एवं अन्तर्राष्ट्रिय चासोका विषयमा महत्त्वपूर्ण कुराकानी गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयका सहसचिव एवं शिष्टाचार महापाल दीपक अधिकारीले जानकारी दिनुभयो। विशेष वक्ताका रूपमा प्रधानमन्त्री दाहालले भोलि सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले प्रतिपक्षी एमालेलाई समेत सरकारमा ल्याउने बारे छलफल चलिरहेको दावी गर्नुभएको छ। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग मन्त्री कार्कीले सहमति सरकार बनाउन प्रयास भइरहेकोले तत्काल पुनर्गठन नहुने बताउनुभयो। कसैलाई आहत नहुने गरी दलहरूबीच गहन छलफलपछि मात्रै निर्वाचनको मिति घोषणा हुने उहाँले बताउनुभयो। आगामी जेठमा निर्वाचन गर्ने गरी मिति घोषणाका लागि तयारी भइरहेको उहाँले उल्लेख गर्नुभयो। फरक प्रसङ्गमा मन्त्री कार्कीले संविधान संशोधन विधेयक पारित हुनेमा शङ्का नभएको समेत दावी गर्नुभयो। शहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले भवन आचार संहिता विपरीत निर्माण गरिएका घर भत्काएर भूकम्प प्रतिरोधी बनाउनु पर्ने बताउनु भएको छ। जिल्ला दैवी प्रकोप उद्धार समिति मोरङले आज आयोजना गरेको 19औं भूकम्प सुरक्षा दिवसको उद्घाटन गर्दै मन्त्री केसीले महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका लगायत स्थानीय निकायलाई आचार संहिता अनुसार निर्माण भएका घरको नक्सा मात्रै पास गर्न निर्देशन दिनुभयो। पोखरा, विराटनगर, जनकपुर, कैलाली, कञ्चनपुरलाई व्यवस्थित सहर निर्माणका लागि काठमाडौँ विकास प्राधिकरणलाई उपयोग गर्ने उहाँले जानकारी दिनुभयो। राजनीतिक र वैचारिक मुद्दामा मत भिन्नता रहे पनि विकासका मुद्दामा सबै राजनीतिक दलबीच ऐक्यबद्धता आवश्यक रहेको उहाँको भनाइ थियो। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 3 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।